हिजो मात्रै रविन्द्र मिश्र 3 लाख धरोटीमा छुट्यो होइन, दुर्गा प्रसाईं भने थुनामै छन्,
उनी पनि छुट्छन्
दुर्गा प्रसाईं चाँडै छुट्छन्।
चाँडै, मतलब अब लाग्ला उनलाई पनि 15-20 दिन लाग्ला, तर
रविन्द्र मिश्र छुटेपछि तपाईँहरूलाई आशा जागेको छ कि दुर्गा प्रसाईं पनि छुट्छन् भन्ने?
होइन दुर्गा प्रसाईं त छुट्छन् नै मतलब।
कतिपयले के भन्यो भने चाहिँ अब नेता मान्छे परे रविन्द्र मिश्रहरू, धवल शमशेर राणा भनेको, दुर्गा प्रसाईं भने एउटा अभियान चलाएको मान्छे,
ऊ पनि नेतै हो नि अहिले त नेतै भन्नुपर्छ उनलाई है।
सरकारले विभेद गरेको छैन, कानुनले विभेद गरे जस्तो लाग्दैन तपाईँले?
अहिले चाहिँ नि अब लागेको छैन, तर दुर्गालाई छोड्ला अलिकति पैसा लिएर, अलिक 4 लाख सट्टा 5 लाख लिएर, 10 लाख लिएर, 15 लाख लिएर, तर चाहिँ
आशा छ कानुनले चाहिँ न्याय दिन्छ दुर्गा प्रसाईले पनि।
न्याय दिन्छ, दिनैपर्छ।
दिलभूषण पाठकलाई उच्च अदालतले पक्राउ नगर्न भनेर भनेको थियो, फेरि साइबर ब्युरो दिलभूषण पाठकलाई बोलाइरहेको छ,
धरपकड नगर्नु, पक्राउ नगर्नु भनेको छ, तर गएर बयान नगराउनु त भनेको छैन नि। त्यस कारण उनीहरूले जो पुर्जी जारी गरेको छ त्यो अनुसार बयान गर्न आऊ भनेर सूचना गरेको हो। अब उनी नजाने नि सक्छन्,
नजान पाइयो
नजान त पाइन्न, फेरि मतलब पक्राउ पुर्जी उनीहरूले फेरि जारी गर्नुपर्छ।
र अदालतले पक्राउ नगर्नु भन्यो नि त होइन, उच्च अदालतले दिलभूषण पाठकलाई तत्काल पक्राउ नगर्नु भनिसकेको अवस्था छ।
नगर्नु भने। तर अहिले दिलभूषण पाठक जानेवाला छैनन् मेरो विचारमा। उनी पुलिसले त्यही बोलाइरहेछ, तर उनी जाँदैनन्।
साइबर ब्युरोले त बोलाइरहेको छ फेरि दिलभूषण पाठकलाई।
किनभने यो केस कस्तो हो भने तपाईँको दिलभूषण पाठकको भनाइ के भने मलाई डसाइनीकोमा फसायो, मैले केही बोलेकै छैन, त्यस कारण त्यो वापस लिऊ भन्ने ऊ छ। अब उनीहरू मतलब के भनेदेखि जसले उजुर गर्यो के अरे जयवीरले, त्यो जयवीर त मतलब के भने अब आमा अथवा बाउको चाहिँ आडमा चाहिँ गरेको हो, उसले किन वापस लिन्छ?
जयवीर देउवा,
त्यस कारणले यी दुइटै जाइन्ट भनौँ न, अलिक ठुलै किसिमका सेर भएको हुनाले यो अलिक चल्ला
दुईजनाको शक्ति प्रदर्शन भइरहेको छ, देउवा परिवार र दिलभूषण पाठकको।
सक्ने
दिलभूषण पाठकलाई पनि सम्पूर्ण पत्रकारको साथ छ।
तर अहिले त पत्रकारको साथ छ र दिलभूषण पाठकलाई अहिले एक किसिमको अहिले न्यायालयको पनि साथ हो नि।
केही दिन अघि एउटा भिडियो भाइरल भइरहेछ होइन सर, त्यो आर्जु राणासँग चाहिँ दिलभूषण पाठकको छोरीले हात नमिलाएको युलियन स्कुलको कार्यक्रममा।
अब त्यो
युलियन स्कुल भने फेरि आर्जु राणाको दाबी गरिन्छ,
हो त, दाबी किन हो नै, सबैलाई थाहा छ नि।
भोलि अब दिलभूषण पाठकको छोरीमाथि पनि
त्यस्तो कहाँ हुन्छ त्यो त, मतलब के भने तानाशाहीले नि गर्दैन त्यस्तो, जङ्गबहादुरले नि गर्दैन त्यस्तो काम। उसँग हात नमिलाउँदैमा के को चाहिँ अपराध गरे हो र? उसलाई मन लागेन हात मिलाएन,
आर्जु राणासँग किन हात मिलाएनन् भन्ने प्रश्न उठ्यो।
होइन घृणा लाग्यो होला नि त उसको बाउलाई, मतलब के
दिलभूषण पाठकलाई मुद्दा हाल्यो भनेर, आफ्नो बुवालाई मुद्दा हाल्यो भनेर हात नमिलाएको हो त?
त्यही त हो नि, अरू के हुनसक्छ
दिलभूषण पाठकले कस्तो संस्कार दिएको रहेछन् एउटा परराष्ट्र मन्त्रीलाई हात नमिलाउने छोरी भन्नु भने।
होइन। त्यो चाहिँ एउटाले एउटा भन्छ भने एउटाले के भन्छ भने हात नमिला ठिक हो पनि भनिरहेको छ यहाँ। त्यस कारणले त्यो पर्सनल कुरा हो, भावनाको कुरा होइन, भावनाको कुरा हो।
कतै दिलभूषण पाठकले नै हात नमिलाउनु भनेको थियो कि?
त्यो कसरी थाहा हुन्छ? त्यस तुरुन्तै गएर दिलभूषण टेलिफोन गर्ने कुरा छैन, दिलभूषण त्यतिखेर अन्डरग्राउन्ड छन्, उनले चाहिँ गर्ने कुरा नै छैन।
यति बेला सरकारले धमाधम पक्राउ गरिरहेको छ, रमा बस्नेतलाई पक्राउ गर्यो होइन, र हिजो मात्र एउटा ड्राइभरलाई पनि पक्राउ गरेको छ, सामाजिक सञ्जालमा चाहिँ गलत प्रचार गर्यो, तथ्यहीन समाचार बाहिर ल्यायो भनेर। यसलाई कसरी हेर्नुभयो सरले?
त्यसैले यसमा बोल्न चाहिँ अलिकति कठिन नै भएको छ। अहिले पञ्चायत टाइम भन्दा अलिक कडा समय आएको छ हेर्नुहोस्।
डर लागेको छ बोल्न, कतै समाउने हो कि भनेर?
मलाई डर लागेको छ, किन हुनलाई त मैले पञ्चायत टाइममा कालो सूर्य जस्तो उपन्यास लेखेर सनसनी फैलियो होइन, त्यतिखेर मेरो कालो सूर्य ब्यान्ड पनि भएको थियो। त्यतिखेर त मलाई दिल दुख्यो होइन कि मैले लेखेको कुरो ब्यान्ड गर्यो सरकारले। तर आज 44 वर्षपछि फर्केर हेर्दा मेरो कालो सूर्य विश्व प्रसिद्ध भयो, 14वटा भाषामा गयो, आर्टमा गयो होइन। र अहिले पनि मतलब के भने विश्वभरि मेरो किताब पढिरहेछन् र अब भविष्यमा कतिवटा भाषामा जान्छ थाहा छैन। तर त्यतिखेरका शासकले त्यो मेरो कालो सूर्यलाई पचाएन र ब्यान्ड गर्यो।
भनेको दमन गर्न खोज्छ सरकारले, आफू सही छ भने चाहिँ बाटो गर्नु पर्यो।
खुल्ला हुन्छ, अब त्यो खुल्ला त म
रमा बस्नेतलाई पक्राउ गर्नु सही थियो?
अब त्यो सही थियो या के थियो गलत थियो भन्ने कुरा त अब
सामाजिक सञ्जालमा चाहिँ 25 व्यक्ति
अदालतले निर्णय गर्ने कुरा हो, मैले गर्ने कुरा होइन। तर सामाजिक सञ्जालमा बोलेको आधारमै मान्छेलाई चाहिँ
प्रधानमन्त्री ओलीको विरोध गर्यो भन्ने कुरा आयो,
प्रधानमन्त्री ओलीको विरोध त अहिले त तपाईँको जनजनमा भइरहेको छ,
रवि लामिछानेको तारिफ गरिन् भन्ने कुरा आयो रमा बस्नेतले,
ठिक छ त सबैतिर चाहिँ मतलब अब हुँदा हुँदा तपाईँको हिजो संसदमा निलो गलबन्दी लगाएका सांसदहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ त्यहाँ श्याम भट्टराईले बोले भने होइन,
महेश बर्तौलाले बोले सांसद भन्नै लाज लागिसक्यो भन्न थाले।
महेश अनि त के त्यो कसैले गलबन्दी बाँध्न नपाउने, स्कार्फ बाँध्न नपाउने के हो त्यो?
यो चाहिँ के तानाशाहीको पराकाष्ठ हुन थाल्यो कि यहाँ कुरा चाहिँ त्यो।
अनि सामाजिक सञ्जालमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, तर तथ्यहीन समाचार दिन पाइँदैन भन्ने छ, कसैलाई झुटा आरोप लाउन पाइँदैन भन्ने कुरो आएको छ।
त्यो त होइन, तथ्यहीन त तथ्यहीन पाइन्न। त्यसपछि उसले
अराजकता मचाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेछ।
होइन, त्यो त स्पष्टीकरण पनि त दिने मौका दिनु पऱ्यो नि त। एकैचोटि भड्काउनुभन्दा या पक्राउ गर्नुभन्दा स्पष्टीकरण, मैले यो आशयले यो कुरा बोलेको हुँ, यसको प्रमाण मसँग यो छ भन्ने मौका उसले पनि त पाउनु पऱ्यो नि प्रजातन्त्रमा।
रमा बस्नेतको विषयमा त धेरै आयो। रमा बस्नेतलाई पक्राउ गर्न जाँदाखेरि अचम्म परिन् भन्ने कुरा आयो, अहिले हिरासतमा पनि रोइरहेछिन् भन्ने समाचार आइरहेछ।
अब केटाकेटी मान्छे भइहाल्छ नि, त्यो त स्वाभाविक हो नि।
हिजो मात्रै दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीको दीपक बोहरा रवि लामिछानेको राइट ह्यान्ड भनेर चिनिन्छन्, उनले भेटेछन्।
हो
सविता गौतम पनि रमा बस्नेतको पक्षमा देखिन्छन्।
हो। अब त्यो त मतलब के भनेदेखि रविकै पक्षमा उनले बोल्या हुनाले त्यो पुरा पार्टीले उसलाई सहयोग गर्ने भयो नि। तर यो प्रजातन्त्रमा भइरहन्छ, तर यस्तो हुनु हुँदैन कुरो चाहिँ त्यो। म यसलाई चाहिँ अब विरोधै गर्छु भन्नुपर्छ मैले।
हर्क साम्पाङको विषयमा कुरा गरौँ। हिजो मात्र हर्क साम्पाङ र उपमेयर बीच लफडा देखिएछ, कार्यकक्षमै समर्थकबीच झडप भएको अवस्था देखियो। के भइरहेछ धरानमा?
उनीहरूको धेरै लामो समयदेखि उनीहरूको बिचमा भएको छ। दुइटै राई हुन् होइन, दुइटै चाहिँ मतलब अहमता छ उनीहरूमा। त हर्कले गरेको कुरो हो, मैले गरेको हुँ, म मात्र हुँ भन्ने हर्कमा अहमता छ। ए बाबु, म पनि त उपमेयर हुँ नि, मलाई पनि त तिम्रो चाहिँ मतलब के अरे होइन, सँगै बसेर चाहिँ मैले काम गर्न पाउनुपर्छ। तिमी चाहिँ बिदा अवस्था छ, मलाई चाहिँ कार्यकारी काम म स्वतः चाहिँ ऐनले हुने कुरा पनि मैले उपभोग गर्न पाएको छैन। त्यस कारणले चाहिँ नि तिमीले राम्रो किसिमबाट मलाई पनि सम्मान देऊ, म पनि गर्छु भनेर भनेको थियो उपमेयरले। अब अहिले त्यो श्रमदानको विषयमा अलिकति खर्चको कुरामा आएर अहिले हात हालाल जस्तो किन भएको मैले समाचार पाएँ।
चाबी खोसियो, टिप्परको डोजरको चाबी खोसियो भन्ने कुरा आयो।
त्यो खोसियो। त्यसमा चाहिँ नि मतलब के भने दुवै गल्ती छ,
हर्क साम्पाङको पनि गल्ती छ।
किनभने हर्क साम्पाङले आफ्नो नजिकको उपमेयरलाई अथवा सदस्यहरूलाई सल्लाह नगरिकन मनपर्दो खर्च गर्न पनि पाउँदैन, एक रुपियाँ झिक्न पाउँदैन उसले। जस्तो अहिले मतलब काठमाडौँमा पनि त्यही भइरहेछ नि।
श्रमदान भनेर हर्क साम्पाङले पैसा मागे भन्ने कुरा आयो,
होइन, श्रमदान भनेर हर्क साम्पाङले श्रमदान भनेर पैसा बाँडे अथवा खाजा बाँडे अथवा केही सामान किनिदिए
आफ्नो मान्छेलाई अध्यक्ष बनाउने काम गरे भन्ने आरोप।
गरे, त्यस्तो आरोप छ। त्यो मिलेर गर्नुपर्छ, त्यसमा चाहिँ अहमता अहङ्कार गर्नु हुँदैन।
हर्क साम्पाङ घमण्ड पलाएको हो,
हर्क साम्पाङ त घमण्डी हुँदै हुन् नि
म बालेन जस्तो होइन, मलाई सक्दैनौ भनेर भनिरहेछन् हर्क साम्पाङ त।
पनि भनिछन्, तर हर्क साम्पाङको चाहिँ आफ्नै बाटो छ, आफ्नै तरिका। एउटा तरिका के छ भने सबैलाई मिलाएर चाहिँ लानुपर्नेमा उनले आफ्नै उपमेयरलाई मिलाउन नसक्नु दुःखदायी कुरा हो, त्यति हो। मिलाउनु
अनि पार्टीको मान्छेले कामै गर्न दिएनन् मलाई भनेर आरोप लाउँछन् हर्क साम्पाङ त।
अझ भन्छन् नि, अब त्यो त पार्टीका मान्छेले आफ्नै चाहिँ
माओवादी काङ्ग्रेस एमाले यो हुँदासम्म चाहिँ हामीलाई काम गर्न गाह्रो परिरहेछ भनेर हर्क साम्पाङको दाबी छ।
अब अर्को इलेक्सनमा सबै स्वतन्त्र उठाउने, नभए आफैले पार्टी खोल्ने र पुरा चाहिँ मतलब मेयर उपमेयर सदस्यहरू सबै आफ्नो मान्छे बनाउने भयो। त्यसरी राम्रो हुन्छ।
भनिरहन् हर्क साम्पाङ त अभियानमा लागिरहेछन्, 84मा पार्टी खोल्ने भनिरहेछन् हर्क साम्पाङ त। कतिको सफल होला हर्क साम्पाङ?
मलाई लाग्छ सफल हुँदा, किनभने हर्क साम्पाङलाई मान्छेले दिएको यस्तो झोडी होला, यस्तो अहङ्कारी होला भनेर दिए होइन,
तर हर्क साम्पाङको अहिले कामकाजमा हेर्नुहोस्, जहाँ पनि सघाउन आउँछन् जनताहरू त, विदेशबाट पनि सहयोग आइरहेछ हर्क साम्पाङलाई।
होइन, थाहा नपाउनेले, व्यवहार थाहा नपाउनेले, व्यवहार थाहा पाएपछि त आफ्नै चाहिँ उपमेयरले चाहिँ मतलब के बहिष्कार गरेर देख्नु भएन।
हर्क साम्पाङको बोली नमिठो होला तर काम चाहिँ गर्छ नै, यिनले एक रुपियाँ भ्रष्टाचार गर्दैनन् भनेर विश्वास पनि छ जनतामा।
होइन, त्यो त छ, त्यो त छ। श्रमदान त धेरै जुटाए नि, धेरै पानीहरू ल्याए, यताउता गरे, श्रमदान त जुटाएकै हो नि। तर श्रमदान जुटाएको छु भनेर काम गरेर देखाउँछु भन्दा भन्दै पनि व्यवहारिक पनि हुनु पऱ्यो नि, सोसाइटीमा मिलेर जान सक्नु पऱ्यो नि, सँगसँगै हिँड्ने मान्छेलाई हातेमालो गरेर जान सक्नुपर्छ। काठमाडौँको मेयर उपमेयर जस्तो गुहार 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 झगडा गर्नु भएन कि, त्यहाँ पनि त्यस्तै झगडा त हो नि, मिलाएर जानुपर्छ। हस्।